दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, देश विदेशका घटना र पछिल्लो राजनीतिक अवस्थाबारे सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। न्यायपालिकाको पाँचौं रणनीतिक योजना भदौ 24 को विध्वंसमा धक्का। एमआरपी अनिवार्य गर्ने निर्णयबाट फेरि पछि हट्यो सरकार, बजारमा भने कडाई। पटक पटकको असफलता बिर्सिएर ओली प्रचण्ड बीच फेरि सहकार्यताको प्रस्ताव। इतर समूहका नेताहरूको एकै स्वर, गगन थापा नसचिए काङ्ग्रेस फुट्छ। आन्दोलनमा स्वतः भएका ध्वस्त भएका सिंहदरबार र सर्वोच्च अदालत कसरी हुँदैछन् त पुनर्निर्माण? सुकुम्बासीका पीडा सरकारले हेरे जस्तो गर्छ अनि हेर्दैन। बालेन सरकारको कूटनीतिमाथि विपक्षीहरूको प्रश्न। मन्त्री परिषद बैठकका 6 निर्णय सार्वजनिक। सरकार र मिटर ब्याजी पीडितहरूको सम्झौता अनुमोदन। मिटर ब्याजसँग सम्बन्धित सबै लिखित अवैध अघोषित। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्ध छानबिन गर्न न्यायिक समिति गठन। शिक्षा र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सरकारको निर्णय। दुई विमानस्थलमा 50% छुट दिने सरकारको निर्णय। काठमाडौँ उपत्यकामा जग्गाको नयाँ सरकारी मूल्य। बालेन सरकारको कूटनीतिमाथि विपक्षीको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध असन्तुलित बनाएको भन्दै विपक्षी दलहरूले आपत्ति जनाउन थालेका छन्। यो सरकारले परम्परादेखि छिमेकीसम्म रहँदै आएको सम्बन्धित बिगो र अन्य अन्तर्राष्ट्रिय सम्बन्धमा असर पार्ने खालको काम गरिरहेको उनीहरूले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पछिल्लो समय देशको अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन बिग्रिएको दावी गरेका छन्। न्युज नेपाल टिभीसँगको कुराकानीमा उनले भनेका छन्, कूटनीतिक सम्बन्ध बनाउनका लागि अन्तर्राष्ट्रिय सन्तुलन एकदमै जरुरी छ, तर पछिल्लो समय त्यो भत्किएको अनुभूति भइरहेको जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन राख्न सकिएन भने धेरै ठूलो समस्या उत्पन्न हुन सक्छ। खास गरी छिमेकी दुई देश भारत र चीनसँग राम्रो सम्बन्ध बनाउनु पर्ने उनले जोड दिएका छन्। छिमेकी राष्ट्रसँग विश्वास कायम राख्नुपर्ने उनको भनाइ छ। वर्तमान सरकारले दुई छिमेकी देशलाई विश्वासमा लिन नसकेको बताउँदै उनले अन्तर्राष्ट्रिय मामिलामा अनावश्यक विवाद सिर्जना भएको टिप्पणी गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमालेका विदेश विभाग प्रमुख प्रदीप गेवाली पनि अन्तर्राष्ट्रिय सम्बन्धमा परिवर्तन सरकारले असन्तुलन कायम गर्न खोजेको दावी गरेका छन्। उनले भनेका छन्, दुई छिमेकी देश भारत र चीनका साथै अन्य देशहरूको सम्बन्धलाई सरकारले सन्तुलनमा राख्न सकेको छैन। सरकारले परराष्ट्र नीतिमै सवाल उठ्ने गरी केही गम्भीर कुरा ल्याएको जिकिर गर्दै उनले भने, सरकारले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दा अब नेपाल बफर स्टेट होइन, बाइफ्रेट ब्रिजको रूपमा काम गर्न चाहेको उल्लेख गरेको छ। कूटनीतिक त्यो एकदमै त्रुटिपूर्ण रहेको छ। नेपाल कहिल्यै बफर स्टेट नरहेको समेत उनले दाबी गरेका छन्। बालेन सरकारले विदेशी कूटनीतिसँग पनि नराम्रो सम्बन्ध गर्न खोजेको र यसले निकै क्षति हुने समेत टिप्पणी गरेका छन्। वर्तमान सरकारमा रहेकाहरूलाई भू राजनीतिको सामान्य ज्ञान पनि नरहेको जस्तो कार्यहरू भइरहेको गेवालीको भनाइ छ। उनले विदेशी नीति तथा कूटनीतिकसँग खेलवाड नगर्न समेत चेतावनी दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत भएर नेपाल आउन चाहेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँग प्रधानमन्त्री बालेनले भेट्न नचाहनुले राम्रो सन्देश नगएको गेवालीको भनाइ छ। यसले दुई देशबीचको सम्बन्धलाई नै प्रभाव पारेको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो देशले अर्काको भूमि मिचेको भन्नु गैर जिम्मेवारी अभिव्यक्ति रहेको बताउँदै उनले यसले दीर्घकालीन रूपमा दुवै देशले बीच अब कस्तो सम्बन्ध ल्याउँछ भन्नेमा पनि अप्ठ्यारो परिस्थिति सिर्जना भएको विश्लेषण गरेका छन्। यता कुरामा अभिव्यक्ति दिँदा र यस्ता कुराहरूले अब के हुन्छ भन्ने कुराहरू भविष्यमा अन्यल पार्ने समेत गेवालीको भनाइ छ। गेवालीका अनुसार चीन सुरुदेखि नै सशङ्कित थियो र जेनजी आन्दोलन जसरी भयो त्यहाँ जसले संलग्नता देखाएको छ त्यसलाई चीनले सहज रूपमा लिएको छैन। उनले भने, पछिल्लो समय सुरक्षासँग सम्बन्धित विषयमा पनि जुन खालको गतिविधि नेपालमा भइरहेको छ त्यसमा पनि चीनले चिन्ता दुःख अर्थात् आफ्नो।
तर्फबाट दुःख व्यक्त गरेको छ। यसरी भारत र चीन दुवैसँग सम्बन्ध राख्न नसक्दा बालेन सरकारलाई अब केही न केही त्रुटि हुन सक्ने भन्दै विपक्षी दलहरूले निकै घोरिएर यसको जवाब बालेन सरकारले नै दिनुपर्ने भन्दै एकमुष्ट रूपमा यसको जवाब मागिरहेका छन्। तर बालेन शाह भने ढुङ्गो बोल्ला, मन्त्री अर्थात् प्रधानमन्त्रीहरू बोल्ने कुनै संकेत देखिएको छैन। अब सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। मन्त्री परिषद बैठकमा 6 निर्णयहरू सार्वजनिक भएका छन्। मन्त्री परिषद बैठकले विभिन्न 6वटा निर्णयहरू गरेको छ। शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले बुधबार बसेको बैठकले नियुक्त शुल्क छुट र छानबिन समिति गठन सहित 6वटा निर्णय गरेको जानकारी दिएका छन्। बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीशद्वय वासुदेव आचार्य र श्रम अदालतको अध्यक्षमा उच्च अदालत सुर्खेतका न्यायाधीशद्वय दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। त्यसैगरी गुठी संस्थानको प्रशासन पदमा शैलेन्द्र राजकुँवरलाई नियुक्ति गरेको छ। अब के के गर्यौ त? दुई विमानस्थलमा 50% छुट दिने सरकारको निर्णय। सरकार र मिटर ब्याजी पीडितहरू बीचको सम्झौता अनुमोदन। मिटर ब्याजसँग सम्बन्धित सबै लिखित अवैध घोषित गर्ने। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा छानबिन गर्न न्यायिक समिति गठन गर्ने। विशेष अदालत र श्रम अदालतको नियुक्ति गर्ने पनि यसमा पनि छलफल भएको छ भने शिक्षा र स्वास्थ्य समता शुल्क रूपमा पूर्ण रूप अब छुट दिने सरकारले निर्णय गरेको छ। सरकारले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रोत्साहन गर्न विशेष सहुलियतको घोषणा गरेको छ। 2085 साल भदौ मसान्तसम्मका लागि विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने र ग्राउन्ड ह्यान्डलिङ शुल्क पनि 50% सहुलियत दिने निर्णय बैठकले गरेको पोखरेलले बताएका छन्। त्यसैगरी मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले यसअघि भएको सम्झौतालाई अनुमोदन गरेको छ। यो निर्णयसँगै मिटर ब्याजसँग सम्बन्धित सबै फर्जी लिखितहरू 9 तमसुक आजैको मितिदेखि अवैध घोषणा गरिएको छ। त्यस्तै गणेश नेपालीको आत्मदाह घटनाको सत्य तथ्य पत्ता लगाउन उच्च अदालत पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा एक न्यायिक समिति गठन गरिएको छ। बैठकले नागरिकलाई राहत दिने गरी शिक्षा र स्वास्थ्य क्षेत्रको समता शुल्क पूर्ण रूपमा छुट दिने पनि निर्णय गरेको छ। प्रवक्ता पोखरेलले मन्त्री परिषदबाट यो निर्णय औपचारिक रूपमा पारित भइसकेकाले अब कुनै पनि विद्यालय वा अस्पतालले यस्तो शुल्क लिन नपाउने बताएका छन्। उनले मिटर ब्याजका सम्बन्धमा साहु महाजनका गुनासाहरू पनि आएको भनेको छ भने सरकारले ती पीडितको पनि गुनासो सुन्ने बताएको छ। बैठकका मुख्य निर्णयहरू: विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने बताएको छ। त्यसै गरी सबै कामहरू सरकारले गर्ने बताएको छ। सरकारले गरेका यी 6 निर्णयहरूले अब प्रकाश रूपमा जसरी पनि अगाडि बढाउने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। शङ्कर अग्रवाललाई सीआईबीमै राखिने भएको छ। पक्राउ परेका व्यवसायी शङ्कर अग्रवाललाई थुनामा राख्न उच्च अदालत पाटनबाट नेपाल प्रहरीको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लगेको छ। अग्रवाल बुधबार साउन 6 गते दिल्ली बजारबाट पक्राउ परेका थिए। उनी शङ्कर ग्रुपका अध्यक्ष समेत हुन्। बैंकिङ कसुर मुद्दामा फरार अग्रवाललाई अदालतबाट यसअघि पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ पुर्जीपछि उच्च अदालत पाटन हाजिर गराइएका अग्रवालको बयान र थुन्चेक बहस नभ्याइने बेलासम्म सीआईबीले नै राख्ने बताएको छ। उनको बिहिबार उच्च अदालत पाटनमा बयान र थुन्चेक बहस सुरु हुने पनि हामीलाई जानकारी प्राप्त भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हामीसँगै अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ एक महत्त्वपूर्ण समाचार। पटक पटक असफल बिर्सिएर ओली प्रचण्ड फेरि सहकार्यको बाटोमा हिँड्दैछन्। यिनीहरूलाई लाज नलागेको कि लाज पचेको के हो त? कृपया कमेन्ट पनि गर्न सक्नुहुनेछ। वाम गठबन्धन भत्किएको 24 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिएका छन्। प्रदेशमा नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन सङ्कटमा परेको बेला ओली र प्रचण्ड नजिकिएका हुन्। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताले पहलमा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे पनि त्यो एकता लामो समय टिक्न सकेन। 2079को संसदीय निर्वाचनपछि एमाले र माओवादी बीच दुई पटक सत्ता सहकार्य भयो, यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्ड बीच मंगलबार दिउँसो 2 घण्टा छलफल भएको छ। पार्टीको कार्यक्रममा जनकपुर जान लागेका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए र सोही आधारमा आज पनि प्रचण्ड र ओली बीच 3 घण्टा वार्ता भएको छ। प्रचण्डको प्रस्तावमा ओली सकारात्मक भए पनि ठोस निर्णय नभएको दुवै पक्षले दावी गरेका छन्। दक्षिण एसिया क्षेत्रीय सम्मेलनमा भाग लिन श्रीलङ्का पुगेका प्रचण्ड शनिबार स्वदेश फर्किएका थिए। सर्वदलीय गठबन्धन बनाउन पहल गरेका हुन्। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिएका थिए। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर र देशभक्त शक्तिहरू सहकार्य गर्ने गरी सर्वदलीय गठबन्धन बनाउनु पर्ने प्रस्ताव राख्नु भएको थियो। प्रदेश सरकारमा जाने बारे हाम्रो कुनै चासो थिएन, तर काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा रहेकाले चासो दिनुपर्ने वातावरण बन्यो। ज्वालाले भने, यहाँ प्रचण्डले प्रदेशमा निर्वाचन दलहरूको सर्वदलीय सरकार गठनको प्रस्ताव राख्नुभयो। यस प्रस्तावमा ओलीजी पनि सकारात्मक हुनुहुन्छ। मधेसबाट फर्किएपछि काङ्ग्रेसका नेताहरूसँग छलफल सुरु गर्ने समेत बताइएको छ भने छलफल सुरु भइसकेको छ। यद्यपि ओली र प्रचण्ड बीचको सम्बन्ध विगतमा त्यति राम्रो देखिँदैन। लभ एन्ड हेट सम्बन्धैको कारण वामपन्थी आन्दोलन उत्कर्षमा पुगेर विचलनतर्फ अगाडि बढेको अवस्था यी दुई नेताको भेटवार्ता फेरि बलियो हुन सक्ला कि नसक्ला भन्नेमा निकै शङ्का देखिएको छ। 62-63 सालको जनआन्दोलनको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। गणतन्त्र स्थापना भएको 18 वर्षमा प्रभावशाली वामपन्थी दल रहेका एमाले र नेकपा साबिक माओवादी केन्द्रले आलो पालो सरकार बनाए। सशस्त्र जनयुद्धको विरासतबाट उधाएको माओवादी 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। झापा आन्दोलनको रापतापबाट राष्ट्रिय राजनीतिमा स्थापित भएको एमाले 2074देखि 2079 सालसम्म निर्वाचनसम्म शक्तिशाली पार्टी बन्यो। 2074 सालको निर्वाचनमा यी दुई वामपन्थी गठबन्धनले मधेस प्रदेश बाहेक 6 प्रदेशमा 2/3 बहुमत र सङ्घमा 2/3 अर्थात् 174 सिट जितेको थियो। 2075 सालमा एमाले साबिक माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए। तर ओली प्रचण्ड बीच सत्ता र शक्ति सङ्घर्षका कारण पार्टी एकता नै विघटनको अवस्थामा पुग्यो। ओली र प्रचण्ड सत्तादेखि सराप्नेसम्म खेलमा लागे। केन्द्र हुँदा हुँदै आफ्नी मर्जीले काम गर्न थाले। जस अनुसार समाजमा बढ्दै गएको असन्तुष्टिको भू राजनीतिक गत भदौ 23 र।